अहिले चाहिँ बिहानको 5:45 भएको छ गाइस। आज चाहिँ पूजा, अझै पनि उज्यालो भएकै छैन। मैले यो जाडोमा नुहाउन लागिरहेको छु। ननुहाइकन हामी जान नै मिल्दैन, जसरी भए पनि नुहाउनै पर्ने हुन्छ। ओहो। आमा छोराले नै नुहाइसकेको छौँ गाइज। लास्टै जाडो छ, लास्टै जाडो छ, अझै पनि उज्यालो भएको नै छैन। अनि मामुकै मुखबाट म सुन्न चाहन्छु गाइज है, हाम्रो मलाई भक्कल गरेर।
आजको दिन एकदम शुभ दिन हो। हाम्रो कुलदेवता मन्दिरले चाहिँ जे चाहे त्यही पुऱ्याइदिनुहुन्छ। हामी एकदम विश्वस्त छौँ, हाम्रो कुलको रक्षा गर्नुहुन्छ र मेरो सन्तान पनि उहाँलाई नै भाकल गरेर पाएको हो। उहाँलाई धेरै धेरै धन्यवाद र धेरै धेरै हामी सम्मान एकदम नमन गर्न चाहन्छौँ।
ल आए आए, बाबाले बोलाइसक्नु भयो। ल ल ल आए आए। ल मामु जान्छु, ख्याल गर्नु।
ल ल जाऊ, राम्रोसँग जाऊ ल।
हुन्छ। मलाई चाहिँ मामुले भाकल गरेर छोरा, मेरो छोरा भइदियोस् भनेर म जन्मेको कि गाइज। हाम्रो कुलको मन्दिरमा मलाई भाकल गरेर म जन्मेको गाइज। मामु म निस्किन्छु।
ल ल ल निस्किनु।
सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। ल ल आए आए। आज चाहिँ गाइज म गाडीमा जाँदैछु अनि पाठाहरू चाहिँ हाम्रो सबै यहाँ गाडीमा छ। आज चाहिँ बाइक लिएर जाँदै छैन, मैले गाडीमा चढेर जाने। आज बाबा पनि हुनुहुन्छ, बाबा अगाडि हुनुहुन्छ। हेलो, सन्चै हुनुहुन्छ? के यस्तो नझुन्निन अन्त भित्र बस्यो हुने होइन र? हेर त यो पाठालाई, ओहो। ल जाम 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 जाम। लाग्यो। म त छतमा बसेको छु गाइज, बाबाहरू तल हुनुहुन्छ। हामी गाडीमा हिँड्दाखेरि चाहिँ अँध्यारो अँध्यारो थियो। जब हामी बिस्तारै बिस्तारै अगाडि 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 बढ्दै गयौँ अनि बादल पनि मुनतिर मुनतिर हुँदै बिस्तारै बिस्तारै उज्यालो हुँदै थियो। त्यो भ्यू यस्तो दामी देखिरहेको थियो, हेर्नको लागि पनि आनन्द। गाडीमा हिँड्दा बल्ल थाहा पाइयो कि गाइज बाटो गाउँतिरको ध्वस्तै रहेछ भनेर बल्ल थाहा पाइयो कि। बाइकमा खालि ढुँ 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 हिँड्ने बानी गाइज, गाडीमा बस्दाखेरि बल्ल थाहा हुँदो रहेछ कि गाउँतिरको बाटो कति अप्ठ्यारो छ भनेर कि। झ्याक्ला झुक्लु झ्याक्ला झुक्लु बिस्तारै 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 बिस्तारै। अनि हामी आइसकेपछि चाहिँ गाडीबाट चाहिँ हामीले पाठा झारेर हामी दाई अङ्कल अनि बाबा हामी सबैजना भएर पाठा लिएर चाहिँ पाठालाई चाहिँ उता बाँध्यौँ गाइज। अनि ठ्याक्कै सनराइज पनि भएको, यस्तो दामी देखिरहेको छ। अनि हाम्रो कुलको मन्दिर पनि देख्न सक्नुहुन्छ गाइज। अहिले खाली छ, अहिले एकैछिनपछि कति भिड हुन्छ त्यो पनि तपाईँहरूले प्रत्यक्ष नै देख्नुहुनेछ। अनि बिस्तारै सनराइज हुँदैछ, कस्तो दामी देखिरहेको छ तल बादलको भ्यू। ओहो, रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। मन नै एकदम आनन्द हलुङ्गो चङ्गा भइरहेको छ गाइज है। एकदम एकदम खुसी छु, एकदम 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 धेरै खुसी। अनि हामी चाहिँ फर्स्ट है गाइज अहिलेको पालि चाहिँ। म चाहिँ पहिलाको पालि अलि ढिलो ढिलो नै आउँथेँ, यसरी कुहिरोहरू चाहिँ अरू बेला देख्न पाउँथेन। अनि अहिलेको पालि चाहिँ पाठा लिएर आउने चाहिँ गाडीमा चाहिँ हामी फर्स्ट गाइज, किनभने त्यो गाडीले चाहिँ दुई टिप हान्न पर्ने भएको कारणले गर्दा हाम्रो चाहिँ फर्स्ट टिपमा परेको थियो। त्यही भएर फर्स्ट टिप हाम्रो छोडेर अनि गाडी चाहिँ अर्को टिप लिन भनेर गएको छ। अनि हजुरहरू यहाँ पसल राख्न भनेर आउनुभएको है, यहाँ चाहिँ पसल राख्न भनेर आउनु भइरहेछ गाइज। अनि कतिको अनुमानले आउनुभएको छ हजुरहरू भन्न चाहिँ कति मान्छे हजुरहरूको घर?
राम्रै हुन्छ भनेर आएको के। घर यहीँ नै हो,
यहीँ थालेखर्क नै हो?
थालेखर्कै हो।
ए यहाँ खाजाहरूको बन्दोबस्त पनि छ गाइज। यहाँ हाम्रो ठ्याक्क मन्दिर माथि भयो भने यहाँ चाहिँ खाजाहरूको बन्दोबस्त पनि हुन्छ। पहिलाको पालि पनि आउनुभएको थियो हजुर?
पहिला पहिला 3-4 दफा गरेको।
ए पहिला पनि गर्नुभएको है। बिस्तारै माहौल चाहिँ एकदम मजाले तातिरहेको छ। गाडीमा हाम्रो दाई भाउजू दिदीभाइ दाजुभाइ सबैजना अङ्कल आन्टीहरू आइराख्नु भएको छ। अनि गाडीको पछाडि चाहिँ पाठाहरू छ गाइज है। यो सबै पाठाहरू देख्न सक्नुहुन्छ, यो सबै पूजाको लागि भनेर आएको हो। अनि एकदम बिस्तारै बिस्तारै भिडभाडहरू बढिरहेको छ। अनि सबैजना यो टाइमिङ भनेको फेरि हाम्रो कस्तो टाइमिङ हो भन्दा अब बरु चाडबाडमा बरु भेट हुँदैन गाइज, तर यो टाइमिङ चाहिँ सबैजना एकअर्का दाजुभाइ दिदीबहिनीहरू भेटघाट अनि फोटोहरू एकदम मजाले खिचिराख्नु भएको छ। एकदम सबैको आफ्नो पुरानो कुराहरू, विगतमा घटेको घटनाहरू, पाठाहरू त आमामामा गाडी।
गाडी गाडीको गाडी पाठाहरू आएको आइ आएको आइछ गाइज। हाम्रो चाहिँ सुरुमा पूजा चाहिँ निशानको घरमा हुन्छ गाइज। अनि निशानको घरमा चाहिँ कालो पाठाको बलि दिने गरिन्छ हामीले चाहिँ। अनि म चाहिँ कालो पाठा लिएर निशानको घरमा जाँदैछु। अनि जाने बित्तिकै उहाँ चाहिँ पाठाहरू, कालो पाठाहरू, जता हेरे पनि कालो पाठा, जता हेरे पनि कालो पाठा, पाठै पाठा, पाठै पाठा, पाठै पाठा। अनि जब हामी निशानको घरमा पुगिसकेपछि चाहिँ त्यहाँ सबैजनाहरू हुनुहुन्थ्यो, हाम्रो दाजुभाइ, दिदीबहिनी, साथीभाइ सबैजना हुनुहुन्थ्यो। अनि एकदम रमाइलो पनि भइरहेको थियो गाइज। अनि त्यहाँको माहौल नै एकदम छुट्टै थियो कि हुन्छ नि त, त्यहाँ हेर्दाखेरि पनि एकदम रमाइलो लाग्ने। अनि मलाई एकदम प्राउड फिल लागिरहेको थियो कि गाइज, हुन्छ नि त, हाम्रो दिदीबहिनीहरूले चाहिँ छेत्री ड्रेस लगाउनु भएको थियो, त्यो हेर्दाखेरि पनि एकदम लास्ट खुसी लागिरहेको थियो कि। अब परम्पराहरू बिस्तारै बिस्तारै मासिँदैछ नि त, तर उहाँहरूले लगाएको देख्दाखेरि चाहिँ जोग्य छ है, हाम्रो परम्पराहरू अझै पनि छ है, अझै पनि बाँकी छ है भन्ने भएको के गाइज है। कस्तो राम्रो देखिरहनु भएको थियो, सबैलाई एकदम राम्रो देखिरहेको थियो हाम्रो सानो सानो बहिनीहरूलाई अनि दिदीहरूलाई। हामीले चाहिँ कालो पाठा बलि दिइसकेपछि चाहिँ हामी सबै दाजुभाइ भएर चाहिँ हामी चाहिँ बिस्तारै बिस्तारै अब चाहिँ यहाँ माथिको मन्दिरमा आउँदैछौँ। अनि त्यहाँ पनि पाठाहरू देख्न सक्नुहुन्छ, यत्रो ठुल्ठुलो पाठा। ओहो, मैले त यत्रो पाठाहरू त एकदम गाह्रो नै हुन्छ कि गाइज देख्नको लागि, हुन्छ नि त। ठुल्ठुलो पाठा, ठुल्ठुलो पाठा, जता हेरे पनि पाठै पाठा, यता हेरे पनि पाठा, उता हेरे पनि पाठा, पाठै पाठा। सबैले डोरा लिएर हिँड्नु भएको छ। सबैजना भएर बिस्तारै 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 हामी सबैजना भएर मन्दिरतर्फ अगाडि बढ्दैछौँ गाइज। अगाडि चाहिँ हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ अनि बिचमा चाहिँ हाम्रो पुजारी अङ्कलहरू हुनुहुन्छ। अनि सबैजना हामी दाजुभाइहरू भएर बिस्तारै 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 मन्दिरतर्फ आउँदैछौँ। अहिले चाहिँ हामी माथि मन्दिरमा आइसक्यौँ।
आइसक्यौँ।
अहिले चाहिँ गाइज हामी माथि मन्दिरमा आइसक्यौँ। अनि हामीले चाहिँ टी सर्ट लगाएको छौँ, देख्न सक्नुहुन्छ। उहाँको र मेरो टी सर्ट चाहिँ एउटै हो। यो चाहिँ हाम्रो दाजुभाइको टी सर्ट, बगाले थापा छेत्री कुल पूजा। अनि अघिसम्म त जाडो थियो नि त गाइज, अनि मैले ज्याकेट लगाएको थिएँ। अनि अहिले चाहिँ मैले टी सर्ट लगाएर, हाम्रो कुल पूजाको टी सर्ट लगाएर हामी सबैजना सँगै नै छौँ। मैले देखाइसकेँ। अनि म चाहिँ अब गाइज यहाँ अघिसम्म कति आनन्द खुल्ला थियो नि त, अब चाहिँ म यहाँको तपाईँहरूलाई दृश्य देखाउन जाँदैछु। अहिले यहाँ कति भिडभाड छ भनेर, कतिजना यहाँ भक्कलको लागि भनेर आउनुभएको छ भने कतिजना चाहिँ भक्कल पुरा भएर यहाँ आउनुभएको छ गाइज है। भक्कल पुरा भएपछि पनि
आउनुपर्छ, भक्कल पुरा नभए आउनु पर्दैन।
ए, भक्कल पुरा नभए आउनु पर्दैन। कति भक्कल राख्न भनेर पनि आउनु।
भक्कल कति छ त, भक्कल गर्न आउँछ नि त।
अब म तपाईँहरूलाई देखाउन जाँदैछु गाइज, हाम्रो पाठा देखाउन जाँदैछु, हाम्रो थाले खर्कमा ल्याएको पाठाहरू। पाठै पाठा, पाठै पाठा, पाठै पाठा, जक्खर जक्खर पाठा गाइज। कतै सेतो पाठा, कतै कालो पाठा, जक्खर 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 पाठा छन् गाइज। पाठै पाठा, पाठै पाठा, पाठै पाठा, पाठै पाठा, पाठै पाठा, अझै भ्याइए छैन गाइज। पाठै पाठा, पाठै पाठा, पाठै पाठा, अझै भ्याइए छैन कि गाइज। पाठै पाठा, पाठै पाठा, पाठै पाठा, जता हेरे पनि पाठा, यता हेरे पनि पाठा, उता हेरे पनि पाठा, पाठै पाठा, यता हेरे पनि पाठा, उता हेरे पनि पाठा गाइज। अझै सके छैन गाइज। पाठै पाठा, पाठै पाठा, पाठै पाठा, कति धेरै छ, एकदम रमाइलो भइरहेको छ। अनि हामी दाजुभाइ मात्रै यहाँभित्र आउन मिल्छ गाइज। यहाँ देख्न सक्नुहुन्छ, यहाँ सबै हुनुहुन्छ, उहाँहरू चाहिँ सबै हाम्रो दाजुभाइ हुनुहुन्छ। जो जो चाहिँ दाजुभाइ हुनुहुन्न उहाँहरू चाहिँ बाहिर बस्नुपर्ने हुन्छ गाइज है। उहाँहरू चाहिँ भित्र आउनु पाउनुहुन्न। अनि उहाँहरूको को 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 भाकलमा पाठा लिएर आउनुभएको छ उहाँहरूको चाहिँ यहाँ काटिन्छ भने हाम्रो दाजुभाइहरूको चाहिँ यहाँ भित्र काटिन्छ गाइज। यहाँ चाहिँ अहिले सुरु भएको छैन, देख्न सक्नुहुन्छ। अनि म तपाईँहरूलाई पहिलाको भिडियो देखाउन जाँदैछु गाइज। बिफोरमा हामी सफा गर्न आउँदाखेरि यहाँ कस्तो थियो त्यो भिडियो हेर्नु है त पहिला। मङ्सिर र पुसको बिचमा चाहिँ हाम्रो पूजा हुन्छ गाइज है। अहिले बिफोरमा देख्न सक्नुहुन्छ है, सबै झ्याङ्डी नै झ्याङ्डी भएछ। अब 5 वर्षमा हुने पूजा हो नि त, त्यही भएर। अनि यो बारीहरू पनि सबै अब हुन्छ नि त, झ्याङ्डी नै झ्याङ्डी छ। अहिले बिफोरमा यस्तो छ, आफ्टरमा बिफोर र आफ्टरको भिडियो पनि हेर्नुपर्ने हुन्छ गाइज है। तपाईँहरू छक पर्नुहुन्छ कि हुन्छ नि त। अहिले यस्तो झ्याङ्डी छ नि त, यहाँ खुट्टा हाल्ने ठाउँ हुन्न कि गाइज कतै पनि। यो ठाउँ हेर्नु है, यो ठाउँ अब 1 वर्षपछिको भिडियोमा हेर्नुपर्ने हुन्छ यो ठाउँ कति भिड हुन्छ भनेर। पहिला यस्तो थियो गाइज, अहिले देख्न सक्नुहुन्छ यस्तो भिडभाड, यस्तो भिडभाड, यस्तो भिडभाड छ सबैजना। हाम्रो मन्दिर नै एकदम पवित्र छ, त्यो भएको कारणले गर्दा सबैजना आउनुहुन्छ। क्या रमाइलो लागिरहेको छ, क्या खुसी लागिरहेको छ, देख्न सक्नुहुन्छ गाइज।
अघि हामीले यताको भेग हेरियो भने अब चाहिँ म तपाईँहरूलाई अगाडिको भेग देखाउन जाँदैछु गाइज, देख्न सक्नुहुन्छ। यता पनि भिडभाड छ गाइज, देख्न सक्नुहुन्छ, सबै बाहिर बसिराख्नु भएको छ। जताततै एकदम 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 रमाइलो भइरहेको छ। हाम्रो पाठै पाठा फेरि यतातिर छ गाइज, यतातिर कतानिर हो, यतातिर यो साइडतिर छ हाम्रो चाहिँ। एकदम माहौल एकदम तातिरहेको छ। अघिसम्म त हुन्छ नि त, हामी बिहान आउँदाखेरि त केही पनि थिएन नि त, अनि हामी नै फर्स्टमा आएको थियौँ नि त। अहिले त ओहो कति रमाइलो, जता गए त्यतै रमाइलो, जता गए त्यतै रमाइलो, एकदम रमाइलो भइरहेको छ। अब एकछिनमा चाहिँ हाम्रो एउटा पाठा चाहिँ हामीले निशानको पाठा चाहिँ हामीले उता तल निशानको पाठा चाहिँ हामीले तल काट्यौँ भने अब मस्टको चाहिँ चारवटा चाहिँ हामीले यहाँ काट्छौँ गाइज। अब एकछिन टाइम लाग्छ होला, भित्र पूजा गर्दै हुनुहुन्छ, भित्र अझै पनि पूजा चलिरहेको छ गाइज। आजको दिन त किन किन भोक नै लाग्दैन कि गाइज। म पहिलाको पालि पनि ख्याल गर्छु, पहिलाको भन्दा पहिलाको पालि पनि ख्याल गर्छु, भोकै लाग्थेन कि गाइज। हुन्छ नि त, मन्दिरमा आइसकेपछि यहाँ आएपछि सबै कुरा पुगे जस्तो हुन्छ कि, आनन्द हुन्छ, अनि भोकै लाग्छैन कि गाइज। त्यस्तो भइरहेको छ। अहिले पूजा सकेपछि सायद भोक लाग्ला, अहिले त भोकको त त्यो नाम निशान केही पनि छैन गाइज, हल्का फुल्का पानी खाइरहेको छु।
त्यही हो स्याङ्जाको सबभन्दा स्याङ्जाको जग्गा
बटुल्न खोज्दैछु
त्यही के माथि
सपनालाई बचाउन खोज्दैछु मरेका आशालाई, मनमै छौ तिमी मनमै बस्नु है तिमी हुँदा त जक्खर, हाम्रो जक्खर टोलीसँग पनि म भेट भइसकेँ।
होला नि
म एकदम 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 नै खुसी छु। हामी दुःख सुख जहिले पनि सँगै नै छौँ हामी। हाम्रो कान्छा दाई, सुशील भग्गु, पूजन दाई, असिम अनि हाम्रो भाइ पनि छ आज हामीसँग।
नयाँ मान्छे बर्यादी।
भाइको घर, तिम्रो घर बाहिर गाडी। सिजन दाईको भ्लग हेर्थ्यौ कि दाइ?
हेर्छु, किन नहेर्ने।
हेर्छौ? ए सही हो। अनि हाम्रो असिम छ हामीसँग, अनि विष्णु दाई चाहिँ मसँग नै आएको गाइज है। विष्णु दाई र म चाहिँ बिहानै आएको, एकदम लास्ट खुसी लागिरहेको छ कि गाइज। यहाँ अब हुन्छ नि त, यहाँ घरि यता घरि उता घरि यता घरि उता गरिराख्नु परिरहेको छ नि त। त्यसैमाथि यो देखिरहेको अनुहार, एकदम मुटुमा भएको अनुहार यसरी झन् नजिकै देख्न पाउँदा एकदम खुसी छु गाइज। पाठा त अझै सके छैन गाइज, पाठै पाठा।
ऊ त्यहाँ हेर त, ऊ त्यहाँ टाउको ठुक्काउँदै उता माथि माथि अगाडि अगाडि उता अगाडि अगाडि
कहाँ माथि उठेको के हेऱ्यो अति भनिदिने हेरी।
पूजन दाइ जस्तै गीत आइदिन्छ एउटाले भन्ने
हो
भन्छ भइरहेछ।
हो भनेपछि पूजन दाईको फाइनल्ली गाइज पार्ट 2 भेटियो।
ल पार्ट 2 त सबैको यहीँ छ नि, कस्तो कुरा अरेको।
ओ दाजुको कता हो?
सिजन उयो हाड सिजन त्यो चस्मा त्यसले लगाइदिन सेम तिन जस्तै त
ओहो
सेतो भेस्ट लगाएको हो कि यसले
मैले खोलेँ, त्यसो भए मैले खोलेँ गाइज।
चार्जर लगाइदेऊ न।
अब पाठै पाठा अझै भ्याइए छैन गाइज, पाठै पाठा पाठै पाठा पाठै पाठा अझै भ्याइए छैन गाइज, पाठै पाठा होइन अझै खत्रो खत्रो जक्खर जक्खर पाठै पाठा पाठै पाठा
खत्रो खत्रो
दुईटा सानो बहिनीले दुईटा यहाँबाट एउटा हिसाबले
पाठै पाठा। ल
एउटालाई डोराइदिरहेको।
के।
कुरा धेरै गम्भीर छ यहाँ, अब धेरै नसुनौँ।
एकदम पाठाहरूको यहाँ कमी छैन यहाँ।
यहाँ भन्ने बित्तिकै यहाँ फेरि एकदम पेलेर आइहाल्छ कुरा, अहिले राखिदिएँ मैले। हस् धन्यवाद दाजी, सम्हाली नसक्नु छ के होइन दाजी? हाम्रो सुभाष दाई गाइज है, सुभाष दाई र म चाहिँ अरू बेला हुनुहुन्थेन नि त सुभाष दाई, अनि सुभाष दाई र म हामी दाजुभाइ हो है गाइज। हिजो चाहिँ अस्ति आउँदाखेरि चाहिँ म शिशिर दाईसँग आएको थिएँ नि त। अब झ्यापझुप हाम्रो पालो आउनु लागेको छ गाइज। दाजीलाई तिनवटा पाठा सम्हाली नसक्नु भएको छ। शिशिर दाई ल ठिक छ, ठिक छ दाई, ठिक छ, ठिक छ, ठिक। यो भिडभाड देखेर चाहिँ हुन्छ नि त गाइज, अझै पनि कति मान्छेहरूले भगवान्लाई मान्नुहुन्छ होइन, हामीले अझै पनि विश्वास गर्छौँ। म सँगसँगै अझै कति मान्छेहरूले अझै पनि विश्वास गर्नुहुँदो रहेछ भनेर यहाँ प्रत्यक्ष देख्न सकिन्छ गाइज। तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ, एकदम भिडभाड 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 छ। सकियो, पूजा सकियो गाइज।
सकियो।
म त पुरै ब्लडै ब्लड ब्लडै ब्लड, पुरै फोरै फोरो फोरै फोरो भएको छु। अनि एउटा पाठा चाहिँ बाबाले लिएर आउनुहुन्छ अरे कि, एउटा काट्न बाँकी छ हाम्रो। अनि बाबाले हल्का टाइम लाग्छ, तँ घर जा म लिएर आउँछु भनेर भन्दै हुनुहुन्छ बाबाले। अनि अब हामी चाहिँ निस्किन लाग्यो, जाडो हुन लागेको छ। मेरो ज्याकेट चाहिँ यहाँ छ गाइज, अब यो ज्याकेट लगाउँछु अनि हामी सर जानुपर्ने हुन्छ। पाठाहरू चाहिँ गाडीमा गइसक्यो गाइज, दाईहरूले गाडीमा हालेर लैसक्नु भयो। उहाँ तल बन्दैछ घरमा, अब पाठा बन्दैछ। मेरो हालत यस्तो हो, जाडो हो, पहिला अब झ्यापझुप कपडा लाम।
हेलो हेलो, नहेरिदिने ल ल ल ल ल। सुशील अनि असिम अनि कान्छा दाई र पूजन दाई भएर चाहिँ बाइकमा जानुभएको छ गाइज। अनि मैले चाहिँ बाइक लिएर आएको थिएन नि त, अनि म चाहिँ फेरि छतमा बसेर जाँदैछु। काका ओहो नदेखाउ भने। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। अनि हाम्रो हेलो हेलो भान्जा। अनि हाम्रो पाठा चाहिँ गाइज अर्को गाडीमा गइसक्यो, अनि म चाहिँ यो गाडीमा छु। दाईहरूले लिएर गइसक्नु भयो, अनि अब दाईहरू पनि बाइकमा ढुँ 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 जानुभयो। अब म पनि छतमा आनन्द जान्छु।
मैले गरेँ सर, मैले 5 दिनमा मेरो काम भ्याइयो।
अँ
हामीसँग 9 जना थियो, 4 जना नेपाली, 5 जना सप्लाई, 9 जनाले भ्यायौँ त्यो।
अँ अँ ए अँ
भ्याएको त भोलिपल्ट त्यो
दाजी
बाबु कान्छ एकदम।
मिठो छ म चाहिँ गाइज काकाको गफ सुन्दै सुन्दै अनि घरमा आएँ। घरमा आइसकेपछि चाहिँ अब पाठा बनाउन थियो नि त। अनि हाम्रो कान्छा दाई अनि सन्दीप अनि हाम्रो विमल दाई अनि हाम्रो विष्णु दाई अनि असिम अनि हाम्रो उमेश दाई अनि हाम्रो खुरी दाई अनि हाम्रो विष्णु दाई भएर बनाउनु भयो गाइज।
नहात भोलि खान्छु। विष्णु माग है सुरेश, ए क्या सुरेश सन्देश लौ के
5वटा पाठा बनाउन नि अब मामुले फेरि यहाँ मासु हालिदिँदै हुनुहुन्छ। 5वटा पाठा बनाउनलाई अब कति टाइम लाग्छ नि त गाइज, म एक्लै भएको भए सक्थेन नि त।
अर्को प्लेट आन्टी
अनि सबै भएर मद्दत गर्नुभयो, म एकदम खुसी छु। अनि पूजन दाई र सुशील चाहिँ जानुभयो गाइज, काम भएको कारणले गर्दा भोलि आउँछु भनेर भन्दै हुनुहुन्छ।
ल खाइदेखि माग है।
थाहा छ होला नि दाजु,
विमल।
थाहा छ होला नि कस्तो जान्छ भनेर। फेरि अझ यो रिप्स हेर्नु त।
कस्तो जान्छ भनेर गाइज है। लभली लभली, एकदम रमाइलो भइरहेको छ। आजको भ्लग यहीँ नै इन्डिङ गर्न चाहन्छु। के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। आजको दिन यसरी नै बित्यो। दाईहरूले गर्दाखेरि यहाँ सबै सजिलो भयो गाइज, एक्लै भएको भए डेन्जर गाह्रो हुन्थ्यो। सबैजनालाई एकदम हामी दाजुभाइ, हामी परेको बेलामा सधैँ हामी सँगै छौँ। अँ भन्नु, ए के भन्नु लाग्यो र?
मामु एउटा चम्चा भयो।
चुकुरी चुकुरी।
हस्, जय नेपाल।